यो जिन्दगी सकियो जिन्दगी। दर्शकवृन्द हेर्नुहोस्, टिकटकै कारणले गर्दाखेरि एकजना चाहिँ महिलाको हेर्नुहोस् जिन्दगी तहस नहस। उहाँको जिन्दगीमा यस्तो ठुलो वज्रपात आयो कि
अब उहाँलाई म के भन्न चाहन्छु भने म त घरको न घाटको भइसकेँ होइन। यदि म मरिहालेँ भने पनि म के भन्न चाहन्छु यही भिडियो मार्फत मेरो लासको जिम्मा उही हुन्छ, यति भन्न चाहन्छु।
उहाँको जिन्दगीमा चाहिँ समुद्र बनी आँधी बेरी तुफान आएको छ। यति बेला हेर्नुहोस् त चाहिँ टिकटकले केसम्म गर्दो रहेछ त, मान्छेको जिन्दगी नै खत्तम, मान्छेको जिन्दगी नै तहस नहस बनाउँदैछ टिकटकले। हेर्नुहोस् यो भिडियो।
पैसा पनि मलाई चाहियो, मेरो पैसा पनि रिटर्न दिनु पर्यो। र यदि म मरिहालेँ भने म घरको नै घाटो भइसकेँ, उसले गर्दाखेरि म यदि मरिहालेँ भने मेरो लासको जिम्मा उही हुनुपर्छ, म यति भन्न चाहन्छु। हजुर, म त्यही भन्न चाहन्छु उसलाई। अरूको जिन्दगीमा कहिले पनि खेल्नु हुँदैन। अर्को बाध्यतामा छु म, आउनु मन पनि थिएन मलाई होइन।
Naman 'pag
यति धेरै माया गरेको मान्छे हो मैले पनि होइन, आफ्नो श्रीमानभन्दा धेरै माया गरियो, छोराछोरी भन्दा पनि धेरै माया गरियो के, त्यही भएर यस्तो भयो। कलै नगर्ने के, मैले कतिपल्ट फोन गरिसकेँ नउठाउने, इग्नोर गर्ने के। अनि अब म यति धेरै ठगिनु पनि ठगिएँ कि, यति धेरै ठगिएँ कि घरको न घाटो भइसकेँ म, उसलाई केही त्यो वास्तै छैन, केही छैन है। अनि टिकटकमा यस्तै हो, अब जेपेटी बोलिराख्नु भएको थियो राजा भन्ने एउटा केटा हुनुहुन्थ्यो, अनि जेपेटीमै चाहिँ अब बोलियो, उसले सधैँभरि बुढी भन्ने भयो होइन, बुढी भन्ने सबैको लाइफमा। अनि त्यस कारणले चाहिँ उसले नम्बर माग्नुभयो, बुढी भन्दै नम्बर माग्नुभयो, टिकटकबाटै म्यासेज गर्नुभयो। अनि त्यसपछि चाहिँ धेरैपल्ट नै बुढी भन्नुभयो। अनि त्यसपछि साथीहरूको लाइफमा गयो, त्यता पनि बुढी भन्ने, अनि त्यस कारणले बोलियो, लभ परियो। अब भएकै कुरो बोल्नुपर्छ होइन, लभ गरियो, लभ गर्दै गएको एक वर्ष भयो है बोलेको पनि हामी दुईजना। अनि उसले चाहिँ पैसा माग्नुभयो, उहाँले पैसा माग्नुभयो, अनि अब पैसा पनि दिएँ।
दर्शकवृन्द, टिकटकमा फसाउन समेत फसायो, त्यो पनि 1-2 लाख होइन, 4,24,000। हेर्नुहोस्,
अनि त्यस पछाडि फेरि पैसा 2-3 महिना पछाडि फेरि माग्नुभयो 2 लाख रुपियाँ है। मसँग त पैसा छैन भन्दा कि जबरजस्ती माग्नुभयो। रोमानियामा उसको कम्पनी टुट्यो, मेरो कम्पनी टुट्यो, अर्को देश जान्छु भन्दै माग्नुभयो। आजले भोलिले भन्नुभयो है। अनि मसँग पैसा थिएन, अनि नेपालबाटै हालिदिएको भए 1 लाख रुपियाँ चाहिँ, अनि यताबाट 1 लाख रुपियाँ गरेर 2 लाख रुपियाँ फेरि पछाडि हालिदिएँ।
एउटा गाना छ नि, हिन्दी गाना, राजा से रानीको प्यार हो गया। हेर्नुहोस्, त्यस्तै नाम गरेका टिकटक चलाउने राजा नाम गरेकाले हेर्नुहोस् निरु बेबीको पैसा 4,24,000 फसाएको छ। माया प्रेममा फसाएर अर्काकै श्रीमती रहेछ निरु बेबी पनि। अर्काकै श्रीमतीलाई श्रीमती मेरो बुढी भनेर निरु बेबी र आफ्नो श्रीमानको जिन्दगीमा यति ठुलो आँधीबेरी आएको छ, यति ठुलो तुफान आयो। हेर्नुहोस्, त्यो तुफानले उहाँहरूको छोराछोरी, उनीहरूको माया र श्रीमान श्रीमतीको सम्बन्ध रहेछ राजा भन्नेले। हेर्नुहोस्, आफ्नो श्रीमानसँग पनि छुट्याइदिए, आफ्नो छोराछोरीसँग पनि छुट्याइदिए। श्रीमान पनि मलेसियामा रहेछ र छोराछोरी नेपालमा बिजोग भने निरु बेबीलाई आफ्नो मेरो श्रीमती हो, बुढी हो भन्दै लाइभ टिकटकमा बोलिसकेपछि श्रीमान श्रीमतीको सम्बन्ध फुट्यो र यति बेला राजाले रानीलाई 4,24,000 फसायो। हेर्नुहोस्, राजाको पनि श्रीमती रहेछ नेपालमा है, उहाँ पनि रहेछ दुबई कतार कता छ है, र श्रीमतीको पनि यता नेपालमा बिजोग, राजाको पनि बिजोग, रानीको पनि बिजोग। यति बेला उहाँहरूको दुवैतर्फको जिन्दगीमा गोलमाल बनेको छ भने राजाले चाहिँ पैसा 4 लाख फसाइसकेको छ, 4,24,000। राजा त खुसी नै छ। हेर्नुहोस्, एउटा टिकटकले मान्छेको जिन्दगी मर्न लागेको, सडकमा लडिरहेको जिन्दगीलाई पनि टिकटकले बचाउँछ। सामाजिक सञ्जाल चलाउन जानेन, चाहिँ सीमित रूपले चलाएन, लापरवाही गर्यो है भने सामाजिक सञ्जालले जिन्दगी पनि तहस नहस पारिदिन्छ। आज हेर्नुहोस्, राजा र रानीको जिन्दगी यस्तो भएको छ है, चाहिँ उहाँहरूको जिन्दगीमा यत्रो ठुलो वज्रपात आइपरेको छ। हेर्नुहोस्, रानीको जिन्दगीमा चाहिँ राजाले त फसाउन समेत फसायो नि त। पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। यो भिडियोमा राजा सम्पर्कमा आयो भने ठिकै छ, यदि सम्पर्कमा आएन भने अर्को भिडियोमा उहाँको फोटो सहित चाहिँ पर्दाफास हुनेछ। गल्ती गर्यो, रानीले पनि गल्ती गर्यो है, तर गल्ती गर्यो भन्दैमा अरूले खुन पसिना बगाएर कमाएको पैसा पनि त्यत्तिकै सहज रूपमा चाहिँ फसाउनु मिल्दैन। यो कुनै कानुनमा लेखेको छैन। भोलि यसरी फसाउने मान्छे कानुनको दायरामा पक्कै पनि पर्छ भन्ने हामीलाई विश्वास छ र हामी पक्कै पनि यस्ता फसाउने मान्छेलाई कानुनको दायरासम्म ल्याउन सक्छौँ भन्ने हामी हिम्मतका साथ हामी लिइरहेका छौँ। पक्कै पनि तपाईँको सम्पर्कमा आउनुहोला। र राजाले के भने त हेर्नुहोस् यो भिडियो।
हेलो।
हेलो,
हजुर हजुर
हजुर राजा बोल्नु भएको हो?
हजुर हजुर भन्नुहोस्।
ए मलाई यहाँ दिदीले नम्बर दिनुभएको थियो कि यहाँनिर नि।
अँ
ए अनि के अरे निरु बेबीलाई ब्लक गरिदिनु भयो अरे भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही के अरे नम्बर उहाँले दिनुभएको थियो मलाई, मेरो दिदीको छोरी हो नि त उहाँ दिदी।
अँ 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 भन्नु भन्नु भन्नु।
अनि के पैसा कारोबार तपाईँहरूको कारोबार थियो अरे हो?
थाहा छैन मलाई, नआउने कुरा गरेर होला।
पेपरहरू पठाइदिनु भएको थियो, यस्तो यस्तो पैसा चलाएको छ, यस्तो यस्तोमा हामीले कुरा गरेको भेटेको हो भनेर भन्दै हुनुहुन्थ्यो। 4 लाख खै कति भन्दै हुनुहुन्थ्यो पैसा,
अँ
अनि चलाउनु भएको छ भनेर पेपरहरू हालिदिनु भएको थियो, लिनुभएको।
त्यो मलाई नआउने कुरा।
हजुर
हेलो।
हेलो।
अँ भनौँ भनौँ।
अनि 4 लाख खै कति पेपर मलाई उयो फोटोहरू पठाइदिनु भएको रहेछ कि। अस्ति चाहिँ 1,20,000 चाहिँ अर्को दिदीले हालिदिनु भएको रहेछ होइन, तल पथरीको दिदीले
अँ
सुरुमा 20,000 चाहिँ हालिदिनु भएको रहेछ मोबाइल ब्याङ्किङबाट, अनि अर्को 1 लाख रुपियाँ चाहिँ पछि फेरि ब्याङ्क गएर हालिदिनु भएको रहेछ के तल दिदीले, शर्मिला दिदीले।
अँ अँ अँ
अनि चाहिँ उताबाट पठाएको चाहिँ उता पेपरहरू पठाउनु भएको रहेछ। कति हो टोटल चाहिँ चलाउनु भएको, कहिलेसम्म दिनुहुन्छ भनेर सोधिँदैन भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि
मैले चलाएको चाहिँ कति हो भनेर मलाई थाहा होला होइन।
हजुर
म धेरै चाहिँ भन्दिनँ, समथिङ एक महिनाभित्र चाहिँ उसको कति छ के छ मलाई थाहा छ, त्यो चाहिँ मैले चाहिँ पे गरिदिन्छु।
हजुर
त्यो के थाहा छैन मलाई।
ए कति हो,
त्यो म चाहिँ नहुने, त्यो मलाई थाहा छ जति भयो नि, त्यो म चाहिँ नहुने कुरा होइन। म चाहिँ जेसुकै गर्छु मलाई मतलब छैन चिक्ने फेरि त्यो म चाहिँ ठुलो ठुलो कुराहरू मलाई मन पनि परेन माया खान फेरि त्यही भन्दैन।
के कुरा गर्नुहुन्छ त ऊ निरु बेबीले चाहिँ?
नहुने नहुने कुरा लाग्यो भने चाहिँ मलाई कसमसे म चाहिँ एक रुपियाँ पनि दिनेवाला छैन चिक्ने। मैले राम्रो मनले चाहिँ भन्यो भन्दा हो त्यसो कति छ।
होइन, उसको कुरा पनि के छ भने अब चलाएको छ यसरी, उसलाई पनि अभरमै दिएको हो मैले, उसलाई पनि मैले अभरमै दिएको हो, उसले पनि अब कति समयमा दिन्छ पैसा चाहिँ 4 लाखदेखि माथि नै छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। 4 लाख चाहिँ।
यता सुन्नु, यता सुन्नु, तैँले सिधा सिधा कल गरे के कति हो अरे त्यत्तिकै तैँले भन्यो भने एक रुपियाँ पनि पाउनेवाला छैन गरे जहाँ जान्छ जहाँ भन्दैन भनेछ भन्दैन है।
हजुर हजुर कति चाहिँ टोटल तपाईँले चाहिँ कति चलाउनु भएको छ अनि?
होइन, त्यो तिम्रो र मेरो सरोकार छैन, बास उसले थाहा छ मलाई थाहा छ जति छ। तिमीले मैले भन्ने जरुरत पनि छैन, तिमीले मैले सोध्ने जरुरत पनि छैन, बास त्यही नै कुरा हो कि नभएको कुरा गर्यो भने सिधै केही भन्दैन, सक्यो बास कुरा।
होइन होइन, उहाँले चाहिँ अब सोध्नु जरुरी छैन भन्दाखेरि पनि ऊ मेरो दिदी हो, अब यस्तो यस्तो कारोबार गर्नुभएको रहेछ तपाईँहरूले, अनि उहाँलाई ब्लक गर्नुभयो, अनि कहिलेसम्म दिन्छ पैसा भनेर बुझिदे भनेर चाहिँ उहाँले मलाई वाट्सएप नम्बर दिनुभएको थियो। मेरो दिदीको छोरी हो उहाँ होइन, अब सोध्ने कारण छैन भन्दा नि मेरो आफ्नो दिदी बहिनी हो।
एकछिन मेरो फोन आएको एकछिन है, मेरो फोन।
ए।
नमस्ते दाइ, मेरो नाम चाहिँ गङ्गामाया राई हो। टिकटकमा चाहिँ निरु बेबी भनेर सबैजना टिकटक साथीभाइहरूले चिन्नुहुन्छ, टिकटक फ्यामिलीले। अब यस्तै भयो टिकटकबाट। हजुर, कुवेतबाट हो। नेपाल मेरो मोरङ जिल्ला, नेपाल मोरङ जिल्ला। समथिङ पैसा 4,24,000 हो मैले दिएको।
अनि उसको घर चाहिँ, हजुर, उसको घर चाहिँ उता पश्चिम हो, दाङ जिल्ला भन्नुभएको छ। रेली नाम चाहिँ भन्नुभएको हो कि राजा, टिकटकमा राजा हो। अनि उसको बुढी भनेर भन्नुहुन्छ, जहिले पनि बुढी नै भन्नुहुन्छ है। हजुर। अनि रानी चाहिँ भन्नुभएको छैन, अब भएकै कुरो बोल्नुपर्छ है। बुढी भन्नुहुन्थ्यो तर बोल्नुहुन्थ्यो कि, तर घरमा बुढी छ भन्ने कुरा पनि मलाई त थाहा थिएन है। तर घरमा बुढी रहेछ, दुईटा छोरा पनि रहेछ उहाँको चाहिँ। अनि अब यस्तै भयो, अब उसले घरमा पैसा पठाउने बेला मलाई जसरी भए पनि हुनुपर्छ भन्ने गाली गर्ने होइन, रिसाउने नदिँदा। अनि त्यसपछि मैले यहाँबाट पैसा केटी मान्छेको नाममा हालेको छु, सायद केटी मान्छेको नाम पनि म याद चाहिँ छैन, बिर्सै छ मसँग। अनि नेपालमा हालिदिएको। अनि त्यस पछाडि फेरि पैसा 2-3 महिना पछाडि फेरि माग्नुभयो 2 लाख रुपियाँ है। मसँग त पैसा छैन भन्दा कि जबरजस्ती माग्नुभयो। रोमानियामा उसको कम्पनी टुट्यो, मेरो कम्पनी टुट्यो, अर्को देश जान्छु भन्दै माग्नुभयो। आजले भोलिले भन्नुभयो है। अनि म त मसँग पैसा थिएन, अनि नेपालबाटै हालिदिएको हो 1 लाख रुपियाँ चाहिँ। अनि यताबाट 1 लाख रुपियाँ गरेर 2 लाख रुपियाँ फेरि पछाडि हालिदिएँ। अनि त्यसरी गर्दै गर्दै भयो, लास्टमा चाहिँ घरि पलक गरिदिनुहुन्छ है उहाँले चाहिँ। घरि साथीभाइहरूले खोल भनेपछि खोल्नुहुन्छ। अनि मैले टिकटकमा पनि पलक खोल्छ होला भनेर कतिपल्ट मैले मेरो पैसा यति खाएको छ उसले भनेर कुरा गरेको थिएँ उसलाई होइन। अनि सबैले उसलाई गाली पनि गर्नुभयो। अनि त्यसपछि फेरि साथीले ग्रुप जोड्नुभयो, रुबिना रानी टनले ग्रुप जोड्नुभयो। अनि त्यसपछि खोल्नुभयो मलाई। अनि खोलेपछि त्यस कारणले तपाईँहरूसँग म आउनु बाध्य भयो। अहिले पनि फेरि ब्लक गरेर जानुभयो होइन। मलाई लास्टै गाह्रो भइरहेछ। त्यस्तै भयो मायामा, अब कुनै केही पनि देखिएन, कहाँ हो घर ठेगाना के हो भन्ने कुरा नि राम्रोसँग बताउनु भएन, राम्रै तरिकाले भन्नुभएकै छैन अझै पनि। उसको मैले सोधिसकेँ, तपाईँको नाम के हो नागरिकतामा भन्दा चाहिँ उहाँले भन्नुभएको थियो कि मेरो नागरिकतामा चाहिँ सुशील बुढा मगर हो भन्नुभयो। तर उता चाहिँ उसको साथीहरूले चाहिँ अर्कै भनेर बोलाउनुहुन्छ, खोइ के पो भन्नुहुन्छ। तर मैले पैसा दिँदा पनि घरमा एकजना केटी मान्छेको नाममा हालेको छु, अनि त्यसपछि उसकै साथीहरूको नाममा हालेको हो। अनि उसको साथीहरूको नाममा हालेपछि चाहिँ उसले हिसाब गरेर पैसा चाहिँ लिनुभयो हो, त्यो तरिका गर्नुभयो। तर अहिले उहाँ वास्तै गर्नुहुन्न के, पैसाको कुरा गर्यो भने ब्लक गरिदिनुहुन्छ उहाँले, सिधा कुरो। अनि अब के गर्ने कसो गर्ने, म मरौँ कि बाँचौँ भइरहेछ। अब म यति धेरै ठगिएँ कि यति धेरै ठगिएँ, मलाई थाहा थिएन यसरी उहाँले मलाई माया गरेको होइन रहेछ, पैसालाई माया गरेको रहेछ होइन। र म यति पनि बुझिनँ कि म के भन्ने। अनि अहिले चाहिँ अब उसको पनि बुढी रहेछ, दुईवटा छोरा रहेछ। तर मेरो त छोराछोरीसँग पनि ऊ बोल्थ्यो के, ग्रुप जोड्नु भने। अनि म लास्टै पैसा पनि त्यस्तो भयो, बदनाम पनि भयो नि मेरो। मेरो श्रीमान मलेसियामा हुनुहुन्छ, तर अब त्यस्तै टिकटकबाट बोलियो, बुढी भन्ने भयो, यताउति भयो, त्यसैमा बोलियो के। बुढा मलेसियामा हुनुहुन्छ मेरो, ढाँट्ने कुरो भएन। त्यही हो, म यसरी डिभोर्स भएको छैन, धोका त भयो मबाट। मेरो श्रीमानलाई चाहिँ म सरी भन्न चाहन्छु, मैले गल्ती गरेको हो, गल्तीको महसुस पाइरहेको छु। त्यही हो। अनि मेरो श्रीमान त्यति बोल्नुहुन्न, बोल्नु मान्नुहुन्न, आफ्नो आफ्नो बाटो गरेर खाने भनेर भन्नुभएको छ भोइसमा। अनि मैले के गर्ने अब, म लास्टै गाह्रो भइरहेछ। त्यही हो। मलाई महसुस चाहिँ कस्तो भएको छ भने होइन, दिदी बहिनीहरू पनि यति देश विदेशमा हुनुहुन्छ भने म जस्तो नफसिनु होला, अन्जानमा माया नगर्नु कसैलाई पनि, घात हुँदो रहेछ भन्न चाहन्छु। मलाई त्यस्तै भयो अहिले। राजा बाबु अर्को फेसबुकमा पनि बाबु राजा हुनुहुन्छ, तर त्यसमा पनि ब्लक गर्नुभएको छ। हजुर। अनि नागरिकतामा चाहिँ उहाँले भन्नुभएको छ सुशील बुढा मगर हो भनेर। अब के छ, अब नागरिकता त हेर्न पाएन होला होइन। घरमा बुढी छोराछोरी हुँदा हुँदा पनि बुढी छैन छोराछोरी छैन भनेर कसैको घरबार पनि नबिगारिदिनु होला भन्न चाहन्छु उहाँलाई। र मैले पैसा दिएको टोटली तपाईँको नाममा होइन, तपाईँकै साथीहरूको नाममा हालिदिएको हो, अनि तपाईँले हिसाब गरेर पैसा लिनुभएको हो। सबै कुरा मसँग प्रुफहरू छ। पैसा हालेको साथीहरूको नाम भोलि गएर तिम्रो कारणले बदनाम नहोस्, म यो भन्न चाहन्छु उहाँलाई। उहाँको साथीहरूको नाममा मैले पैसा हालेको हो, अनि उहाँहरूले मलाई ब्लक हान्ने खोल्ने वास्तै नगर्ने यस्तो भएपछि मैले तपाईँहरूसँग आउनु बाध्य भयो। भोलिको दिनमा त्यो मैले यति दिनु पऱ्यो भने उहाँको साथीहरूको नाम हो, उहाँहरू पनि नराम्रो लाग्ला होइन। तपाईँको कारणले तपाईँको साथीभाइहरू धोका मैले दिएको हो। अब अन्जान केटा नचिनेकोसँग टिकटकमा बोलियो, उसले बुढी भन्न थाल्यो, उसले अधिकार जमायो म माथि होइन। अब मेरो साथीभाइहरू 6-7 वर्ष भएको बोलेको साथीहरू थियो होइन। अब राम्रै मान्छेहरू के छ कस्तो छ निरु भनेर सोध्ने मान्छेहरूलाई सबैलाई ब्लक गर्नु लाग्यो, सबैलाई ब्लक हान्दै गइयो। अब त्यस्तै भयो, मैले बुढालाई चाहिँ धोका दिएँ, उहाँले मलाई दिनुभएको छैन। तर अहिले उहाँले के भन्नुहुन्छ, आफ्नो आफ्नो बाटो गरेर खाने भन्नुभएको छ, ठिकै छ। उहाँलाई म नेपाल आएपछि डिभोर्स नै दिन्छु, सम्बन्ध पनि राम्रो हुँदैन अब यति भइसकेपछि त। म उहाँलाई चाहिँ यही भिडियो मार्फत मेरो श्रीमानलाई चाहिँ नेपाल आएपछि म डिभोर्स अवश्य पनि दिन्छु, मलाई केही पनि चाहिँदैन, मैले गल्ती गरेको हो। र उसले यसरी नै इग्नोरै गरेको गरेकै गर्नुहुन्छ भने म घरको न घाटको त भइसकेँ। सबै मेरो नानीहरूलाई पनि थाहा छ, बोलेको गाउँकोहरूलाई सबैलाई थाहा छ होइन। ग्रुपमा बोल्छु भन्यो, अब यस्तो भएपछि घरको न घाटको म त भएँ नि त। अनि त्यस कारणले म के भन्न चाहन्छु, सम्पर्कमा राम्रै तरिकाले आयो भने ठिकै छ होइन। अब आएन आएन भने चाहिँ म उसको फोटोहरू पनि हालिदिनेछु, मिडिया मार्फत नै दिनेछु। म यही भन्न चाहेँ।